गुन्द्रुकलाई मनतातो पानीमा यसरी हालेर भिजाउने, डढ्याउने अनि केही समय ढडिन दिइसके पश्चात चिसो पानीले धुने, सफा गर्ने, एकदम सफा गर्ने, धुने। धेरै पटक धोइसकेपछि यसको कस जान्छ। कस गइसके पश्चात यसलाई निचारेर सुक्खा बनाउने। त्यसपछि निचारेर पानी मजाले सुक्खा बनाउने। यसबाट आएको पानी जति हातले निचरेर जाने जति हातले निचरेर फाल्ने। त्यसपछि यो अब पकाउनको लागि तयारी भयो। अब चुल्हामा ग्यास खोलेर एउटा ताईमा चाहिँ बिना तेल ताई तताउने अनि ततिसकेपछि बिना तेल सुक्खा आउमा गुन्द्रुक लगाएर भुट्ने, खर्याउने। मिठो बास्ना नआइन्जेलसम्म, यो फररक नभइन्जेलसम्म, बास्ना मिठो आइन्जेलसम्म भुटिरहने। यसमा केही लाउनु पर्दैन, मात्र अघि धोएको गुन्द्रुक तातो कराईमा सुक्खा बनाउने, हल्का हल्का डढे डढे जस्तो मिठो बास्ना आइन्जेलसम्म यसलाई चलाइरहने। अलिक यसरी फरर हुँदै जान्छ, सुक्दै जान्छ, बास्ना मिठो आउँदै जान्छ। जब तपाईले बास्ना मिठो आएको महसुस गर्नुहुन्छ तब ग्यासलाई मारिदिने अनि यो तयारी भएको यो गुन्द्रुकलाई अर्को बटुकोमा सार्ने। जस्तो यो तपाईले देख्दै हुनुहुन्छ तयारी हुन लाग्यो।
अब मक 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 बास्ना आउन थाल्यो। यसको यो अलिक सुक्खा सुक्खा जस्तो पनि भयो, पुरा सुक्खा पनि होइन, यो हल्का चाहिँ उनै छ, सुक्खा पुरा छैन, तर यसबाट एकदमै अर्कै खालको मिठो बास्ना आउन थाल्यो।
अब भने यो तयारी भयो, ग्यासलाई अफ गरिदिने।
अब यसलाई ग्यासलाई अफ गर्ने अनि यसलाई बटुकोमा सार्ने,
ग्यास अफ गरिसके पश्चात यसमा नराख्ने डर छ, अर्कोमा सारिहाल्ने। यो गुन्द्रुकलाई, तयारी गुन्द्रुकलाई अर्को बटुकोमा सार्ने र फेरि थोरै तेल लगाउने त्यही कराईमा।
फर्र भएको छ, लगाउने।
थोरै तेल लगाएर खारिसके पश्चात थोरै मसला पड्काउने, थोरै मसला पड्काउने, डढ्न नदिने। रातो रातो भइसकेपछि रातो रातो हुन दिने। यसरी नै डढो भने तितो हुन्छ, रातो रातो हुने गरी यसलाई फुराउने। मेथीहरू फुराइसके पश्चात तपाईसँग छ भने यसरी भटमास लगाउने, भटमासलाई फ्राई गर्ने, मजाले चलाउने, मजाले चलाउने, ताकि यो भटमास पाक्नुपर्छ, मजाले पाक्नुपर्छ, तेलमा झर्र पाक्नुपर्छ। चलाइरहने, यसलाई चलाउन छोड्यो भने एक पाटे डढ्न सक्छ। चलाइरहने, चलाइरहने, यो खाना तयारी नभइन्जेलसम्म, नपाकिन्जेलसम्म यसलाई चलाइरहने। र आवश्यक अनुसार थोरै लसुनको बिरा र अदुवाको टुक्राहरूलाई पनि लगाउने अनि उसै गरी फेरि पनि चलाइरहने, त्यसलाई चलाउने, चलाइरहने, चलाएन भने डढ्छ, र चलाउन चाहिँ छाड्नु भएन।
अब यो पाकिसकेको छ। अब यो रेडी भयो, लगभग लगभग खरिसकेको छ। अब यसलाई यो खरिसके पश्चात चलाइरहने चलाइरहने, चलाउन छोड्यो भने डढ्छ। अब यसलाई तयारी भयो, ग्यास मारिदिने। मारिसके पश्चात अघि चाहिँ तयारी गरेको गुन्द्रुकको जुन ढुटो यसमा लगाउने, मिसाउने अनि सरर फिजाइदिने, माथिबाटदेखि गुन्द्रुकको ढुटोलाई फिजाइदिने। अघि जुन फ्राई गरिएको छ मिठो बास्ना आउने गरी, र आवश्यक अनुसार नुन राख्ने, तेल हाल्नु पर्दैन। अघि नै भटमास, लसुन, अदुवाको टुक्राहरू भुट्दाखेरि नै हामीले तेल लगाइसकेको छ। स्वाद अनुसारको नुन राख्ने, त्यो पछि स्वाद अनुसारको खुर्सानी राख्ने। त्यो पछि यसलाई मजाले नुन र खुर्सानी यसरी राखिसके पश्चात त्यसलाई मजाले चलाउने। यसलाई आगो दिनु पर्दैन, आगो दिनु पर्दैन। यसलाई एकदमै यो हालिसकेपछि मिक्स गर्ने, नुन खुर्सानी सबैतिर लाग्ने गरी चलाउने। यसलाई चाहिँ फिट्ने, घोल्ने के भन्छ हैन, यसलाई चलाउने। यसलाई सबैतिर नुन खुर्सानी पुग्ने गरी चाहिँ चलाउने, आगो दिनु पर्दैन। यसलाई चलाइरहने चलाइरहने। अनि चलाइसके पश्चात तपाईँको सबैतिर नुन खुर्सानी पुग्छ छ भने तपाईँले थोरै स्वाद अनुसार थोरै कागती पनि राख्न सक्नुहुन्छ, तर मैले आज कागती राखिनँ। यसरी चलाइसकेँ। चलाइसकिसके पश्चात अब भने यो गुन्द्रुकको अचार खानको लागि रेडी भयो। तपाईँ पनि यसरी बनाउन सक्नुहुन्छ। यस्तै भिडियोहरू हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला।